Guys, what's up? Good morning everyone, होइन? How are you everyone? सबै कुरा है इङ्ग्लिसमा आउने जति मलाई यति नै हो। सो आज बिहान बिहान के हो आयो मान्छे भन्ने सोचिरहनु भयो होला होइन। आज खासमा चाहिँ हाम्रो कम्पनीबाट चाहिँ मेडिकल लाने कुरा भएको छ। सो मेडिकल चेकअप गर्न लाने हो हाम्रो चाहिँ आज चाहिँ। अब प्रत्येक इयर होइन, एभ्री इयर चाहिँ मेडिकल चेकअप गर्नुपर्ने हुन्छ होइन। हाम्रो पनि अब सायद अब विदेशमा सबै ठाउँमा त्यही होला हो, के छ मलाई एक्ज्याक्टली त्यो बारेमा चाहिँ नलेज छैन। तर हाम्रो चाहिँ अब एभ्री इयर चाहिँ लिगल्ली बस्नेहरूको चाहिँ अब फर्मले काम दिन्छ, इन्सुरेन्सले, त्यो चाहिँ फ्रीमै हुन्छ भनौँ न। जस्ट काइन्ड अफ फ्रीमा के अब मन्थली 10-12 हजार 15 हजारसम्म काटे हुन्छ नेपाली होइन, इन्सुरेन्समा, हेल्थ इन्सुरेन्स भनेर। त्यहाँबाट चाहिँ अब यो वर्षमा एकचोटि चाहिँ अब त्यो फुल बडी चेकअप हुन्छ, होल बडी चेकअप चाहिँ त्यो चाहिँ फ्रीमा हुन्छ भनौँ न। अनि त्यो चाहिँ त्यसको लागि हामी जाँदैछौँ। अब इन्सुरेन्सले काम त दिन्छ, तर कुनै बेलामा अब हस्पिटल जानु पऱ्यो भने धेरै काम गर्छ गर्न चाहिँ। तर अब त्यस्तो अवस्था नआएको राम्रो हुन चाहिँ एक किसिमले। तर अब हुन्छ नि, अब महिनामा 10-15 हजार त त्यतिकै काटिदिन्छ क्या। अब त्यो चाहिँ अलिकति चित्त दुख्ने काम हुन्छ, तर केही छैन। अब त्यो पछि केही इनकेस अब एक्सिडेन्टहरू यताउति पऱ्यो भने काम लाग्ने हो, त्यो चिज त केही भएन। सो आज हामी जाँदैछौँ त्यसको लागि चाहिँ अब कम्पनीको। हामी अब अहिले चाहिँ हामी गाडी कुरेर बसेको, कतिजना आइसक्यो, अलि दुईजना गाडी छ, दुईजना आइसक्यो क्या। अब हामी चाहिँ कुरिरहेको छौँ, अरू केटाहरू आउन बाँकी छ होइन। सो नर्मली अब हामीले यहाँ लाने बेला चाहिँ अब युरिनहरू त्यस्तो लाने हो। युरिन चाहिँ हिजो बेलुका 4:30 बजीतिर नि रेडी बनाएर राखिसकेको छ एकचोटिको लागि चाहिँ। अब त्यहाँ पनि लिन्छ लिन चाहिँ होइन। सो आज म चाहिँ सायद अब त्यहाँ जति देखाउन सकिन्छ म खिच्ने कोसिस गर्नेछु। अब खिच्न दिएछ भने है, फेरि उहाँ गएर उनीहरूले खिच्न दियो भने चाहिँ खिच्ने हो, नत्र त के, नत्र म सबै देखाउने कोसिस गर्नेछु त्यहाँ पुगेर चाहिँ। नर्मली म तपाईँलाई देखाउँछु अहिले चाहिँ। अब यो फर्महरू चाहिँ हामीले भर्दै यहाँबाट भरेर लाने हो होइन। नर्मली यस्तो फर्म हुन्छ। अब यो कोरियनहरूमा नर्मली यसरी लेखा हुन्छ, अब नेपालीमा पनि हुन्छ क्या, यसरी भरेको हुन्छ। अब यसमा नर्मली भनेको अब के के छ क्वेसनहरू सबै, अब डक्टरले के के सोध्ने क्वेसनहरू सबै छ यहाँ। अब यो किन भन्दाखेरि उहाँ पुगेर चाहिँ हामीलाई फेरि अब सोधिराख्नु परेन नि त, यति गरेपछि अब सबै छ क्वेसनहरू यहाँ हेर्नु, खाने नौन तौल घटेको यताउति छैन भने छैन, छ भने छ, यसरी टिक लाउने हो। अब यति भरेर लगेर यो फर्म बुझाउने मात्रै हो, फर्म बुझाउने। अनि बाँकी काम भनेको चाहिँ अब ब्लडहरू लिन्छ, ब्लड स्याम्पलहरू लिन्छ होइन। अनि अब एक्सरेहरू लिन्छ, अनि अब हेयरिङको टेस्ट गर्छ। अनि त्यो पछि के छ, अनि यो फोक्सोको टेस्ट गर्छ। अब कतिको सास लिन सकिन्छ होइन, कतिको फ्याँक्न सकिन्छ, कतिको तान्न सकिन्छ, त्यो चाहिँ चेक हुन्छ त्यहाँ। अब त्यो सबै म देखाउने कोसिस गर्नेछु। सो अहिले चाहिँ हामी गाडी कुरिरहेको छौँ, गाडी भने अरू साथीहरू आउँदैछन्, तिनीहरूलाई कुरिरहेको छौँ।
फर्म भर्नलाई गाह्रो छ?
के हो यो?
के हो यो?
सोधे के हो यो?
아니요, 소주.
जुस? सोजु?
소주.
똑같아? 먹었어요 어제? 아니 뼈 아니 맛있어요?
맛있어요.
와우. 너 어디 있어? 소주. 와.
아니.
물, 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 물.
물, 물, 물. हाम्रो पनि यहाँ छ राखेको, फ्रिजमै छ चिसो। ल गाडी चाहिँ आइसक्यो हाम्रो होइन। अब हामी जाने आज सिको काकाको गाडीमा हामी निस्किन्छौँ। ल साथीहरू अहिले चाहिँ हामी आइसक्यौँ यहाँ मेडिकलमा। यही हो हामी आउने, जहिले आउने चाहिँ यही हो। पोहोरको वर्ष पनि यतै आइयो होइन। टक्क अब यहाँ पार्किङ गरेर हामी अब भित्र छिर्छौँ, छिरिसक्यो होइन। भित्र गएर चाहिँ टोकन लिनुपर्ने हुन्छ हामीले होइन। यहाँ टक्क यो टोकन लिने ठाउँ छ। अनि यहाँबाट टोकन लिएपछि टक्क यहाँ नम्बर आउँछ, नम्बर लिएपछि पर्खिने हो। यता जान सबजना पर्खिरहेको छ। त्यहाँबाट आइसकेपछि चाहिँ यता यो रगत निकाल्ने ठाउँ भयो। यहाँ चाहिँ स्याम्पल ब्लड स्याम्पल भित्र चाहिँ।
त्यो नम्बर बोलाइसकेपछि चाहिँ त्यहाँबाट अर्को त्यो फर्म भरिन्छ अनि त्योपछि यता आइन्छ हामी। यता आइसकेपछि हाम्रो यहाँ यस्तो यहाँ
अनि यहाँ भनेको वेटको मेजरमेन्ट हुन्छ। अनि यता अर्को प्रेसर, ब्लड प्रेसर नाप्ने भइहाल्यो। अनि यता भनेको चाहिँ फेरि I test.
मेरो चाहिँ पालो 14 नम्बर, ए 16 नम्बर, 16 नम्बरमा छ होइन। त्यहाँ कतिको छ, 4 नम्बरसम्म आइसकेको रहेछ। 4 नम्बरसम्म आइसकेपछि अब एकछिन यहाँ पर्ख्यौँ, पर्खेर अनि त्योपछि हामी फेरि सुरु गर्छौँ है त। ल अब सबै ल्याइसकेको छ, फर्म सम सबै छ। त्यो गरेपछि अब आफ्नो नम्बरमा जाने हो। आज चाहिँ यहाँ पर्खिँदा पर्खिँदा होइन। 아저씨 지금 마음 어떠세요?
어?
네.
좋아요.
좋아요? 지금 몇 번?
네.
18번이요?
이렇게, 이렇게, 이렇게.
오케이. 지금
अब यता मेरो पालो आइसकेपछि चाहिँ अब यहाँ दिनु भनेको आफ्नो एलियन कार्ड दिनु पऱ्यो। यहाँ एलियन कार्ड दिइसकेपछि चाहिँ यिनीहरूले आफै के के चाहिने हो सबै स्टिकरहरू निकालिदिन्छ यहाँबाट प्रिन्ट गरेर। अनि त्यो पछि त्यसकै साइडमा अर्को एकजना काका बस्नु भएको छ। अनि त्यो काकाले फेरि चेक गरिदिन्छ कहाँ के के फर्म भरेर सबै ठिक छ कि छैन भनेर चेक गर्नुहुन्छ उहाँले। अनि त्यो पछि चेक ठिक छ भने फेरि अगाडि गएर वेट गर्नु भनेर भन्नुहुन्छ उहाँले।
पैसा?
ल यो चाहिँ यता साथीको गएको बेलामा ठ्याक्क खिच्ने रहेको थिएँ मैले। त्यहाँको सिस्टरले वा दिदीले चाहिँ आँखा तर्दैछ मलाई नखिच भन्दै थियो, मैले ठ्याक्कै सुनिनँ, पछि आएर कराउँदै थियो मलाई खिच्न पाइँदैन यसरी भनेर। एक्ज्याक्टली अब यो खास चाहिँ अलाउ त छैन होइन, मलाई थाहा थिएन, अनि मैले खिचिहालेँ। सो अनि पछि मलाई यस्तो नखिच भन्दै थियो कि मलाई। सो यो उसको लागि चाहिँ पर्मिसन चाहिँ चाहिने रहेछ, त्यहाँ खिच्छु भने तिनीहरूले खिच्न लायो भने मात्रै हुन्छ भने मात्रै खिच्ने हो, नत्र चाहिँ यस्तै चुप लगाएर बस्ने हो।
ब्लड प्रेसरको यो सिजक गरेपछि अघि त ठिकै आएको थियो, खै अहिले के आएको छ? ठिकै हो नि होइन। तल खिच्छु भनेको खिच्नै पाएन, त्यो खिच्न दिएन, त्यो केही छैन। त्यो नर्मली त्यही ब्लड निकाल्यो त्यहाँ यसरी टक्कसँग ब्लड निकालेर आइयो। यहाँ पनि त्यही हो, अरूको खिच्न दिँदैन कि मान्दैन नर्मली। यस्तो यहाँ चाहिँ हेरिङको हुन्छ यता, त्यो पछि यता भनेको चाहिँ सासको हुन्छ क्या नर्मली। यस्तै हो गाइज। यहाँभित्र चाहिँ त्यो पुरै पुरै दम्मै हुन्छ साउन्डको पुरै होइन। चेक गर्ने चाहिँ अलिकति सानो साउन्ड पनि सुनिने टाइपको बनाएको हुन्छ क्या त्यहाँ, यस्तो खतरा बनाएको हुन्छ होइन। सानो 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 त्यो पुरा हेयर के भन्छ त्यो यस्तो हेयरबड जस्तो कि त्यो त्यस्तो पुरै झ्याप्प लाउने हुन्छ। अनि साउन्ड बजाउँछ यताउति त्यहीँ ट्विट बजिरहेको हुन्छ। अनि एउटा थिच्ने पनि दिन्छ, अनि साउन्ड सुनेपछि टक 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 थिच्ने हो त्यो चाहिँ त्यस्तो हुन्छ त्यहाँभित्र। अनि यहाँ अर्को यहाँभित्र चाहिँ यो मेसिन हो, मेसिनमा चाहिँ अब त्यो फुक्ने हो, फुकेपछि यहाँ ग्राफ हुन्छ, त्यो ग्राफ चाहिँ कहाँसम्म पुऱ्याउने हो भने यसरी ग्राफ पुऱ्याउने हो क्या। यो नपुऱ्याएसम्म छोड्दै छोड्दैन यसले, यस्तो गरेर थियो, नपुऱ्याएसम्म छोड्दैन यसले होइन। त्यस्तो छ।
यहाँ पनि खिच्न पाएन, ठिकै छ। अब चाहिँ एक्सरेको लागि जाँदैछु, सासको लागि पनि भयो, अब चाहिँ एक्सरेको लागि जान्छु म।
एक्सरेको लागि चाहिँ यता छ। यहाँ गर्दाखेरि चाहिँ अब चाहिँ म यहाँभित्र जान्छु, त्यहाँबाट चाहिँ के हुन्छ हेरौँ है। यहाँ चाहिँ एक्सरे र डक्टरलाई भेट्ने हो, त्यो पछि सकियो है त। ल लगभग सबै भइसक्यो। यहाँ डक्टरलाई पनि देखाइयो होइन, एक्सरे पनि दिइसक्यो। के के सोध्नु थियो डक्टरले, के सोध्ने अरे के बुझ्ने होइन, एने एने भन्यो आयो होइन। अब यो सबै चेक गरेको सबै आइसकेको छ। अब यो चाहिँ रिपोर्ट बुझाउने मात्रै हो, अहिले बुझाउने काम मात्रै हो। यहाँ बुझायो, पछि रिपोर्ट चाहिँ म्यासेजमै आउँछ कि फोनमै आउँछ, त्यो एउटा चाहिँ सजिलो। अब यो सबै हामीले लिएर जानु पाउने पनि होइन, यहाँ बुझायो सक्यो। सो अब यो बुझाएर चाहिँ हामी निस्किन्छौँ। लगभग हाम्रो चाहिँ सबै भइसक्यो, चेक भइसक्यो, सबै मिलिसक्यो। अब त्यहाँ हाम्रो एकजना काकाको चाहिँ फेरि के समस्या भएछ त्यो फेरि रिचेक गर्दैछ। मेरो पनि प्रेसर चाहिँ दुईचोटि चेक गर्नु पऱ्यो, सुरुमा गरेको अलिकति लो आयो, अनि पछि गरेको चाहिँ ठिकै आएछ। अब सुरुमा लो हुन पनि सक्छ, अब केही नखाइकन आउनुपर्छ नि त, बिहानै उठेर केही अब पानी बाहेक अरू केही खानु हुँदैन थियो, सो त्यसले गर्दाखेरि सायद लो देखाएको हुनसक्छ। त्यही भएको भएर चाहिँ अब त्यो आजसीको चाहिँ खै कानमा के समस्या छ भन्ने जस्तो देखाए जस्तो लाग्यो, त्यही भएर फेरि रिचेक गर्दैछ त्यहाँ। अब आजसीको गाडीमा जाने भएको भएर चाहिँ त्यो काकाको गाडीको लागि चाहिँ पर्खेर बस्यो हामी, भित्रै छ उनीहरू वेट गर्दैछ। फेरि अब अझ एकछिन टाइम लाग्छ कि मेबी 15-20 मिनट जति लाग्छ होला यहीँ पर्खेर। अब त्यहाँबाट गएपछि फेरि हामी उतै अफिसतिर कम्पनीतिर लाग्ने हो। आजसी पनि आइसक्यो। अब गाडी यस्तो राख्दै रहेछ, फेरि यहाँबाट यहाँ छ, यो निकाल्नुपर्ने छ, यो गर्दाखेरि यहाँभित्र छ हाम्रो गाडी चाहिँ। ल गाइज अब आइपुग्यो है। अब आइपुगेर हामीलाई खाजा राखिदिएको रहेछ। यो रामेनहरू तताएर खाने हो होइन, तताएर खाने। यो चोकोपाईहरू राखिदिएको रहेछ यसमा, यो खाइन्छ यहीँ टक्क तताएर। त्यहाँ पुरै खिचौँला भनेर सोचेको थिएँ होइन, तर अब अलिकति मिलेन हौ, त्यहाँ खिच्न दिएन। तर केही छैन, अब नर्मली चेकअप हुँदाखेरि जे छ त्यही हो, स्पेसल त्यस्तो केही छैन होइन। गयो, अब ब्लडहरू निकाल्यो होइन, ब्लड निकालियो यहाँबाट, दुखिरहेको छ यार, ब्लड निकाल्यो। अनि अब रिपोर्ट चाहिँ मैले अघि रिपोर्ट त्यसमा आउने हो, हाम्रो मोबाइलमै आउने हो, पछि एक दुई दिनमा आउँछ होला रिपोर्ट चाहिँ। अब यस्तै छ। अब केही सोध्नु मन छ भने सोध्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला होइन। अब देखाउनु खोजेको थिएँ सबै चिज, तर अलिकति त्यहाँ अप्ठ्यारो भयो, देखाउनु मिलेन, नखिच भने त्यही भएर देखाउनु मिलेन। अब त्यसमा के कन्फ्युजन, केही सोध्नु मन लाग्छ भने सोध्नु, म आफै पर्सनली केही भनौँला। सो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला मन परेमा है। अनि यसो सब्सक्राइब चाहिँ गर्न बिर्सिनु भएन है त। ल आजलाई चाहिँ यति गरौँ होला। सो नेक्स्ट टाइम फेरि पनि आउँछु, अर्कोचोटि कतै गइहालिन्छ, अब छुट्टी आउँदैछ फेरि, सो त्यो बेला फेरि पनि आउँछ है त। ल bye bye guys, take care.